सरकारको पालामा जारी भएको अध्यादेशको मूल मर्मलाई कुल्चिएर त्यो अघिल्लो अध्यादेश जसलाई वैशाख 13 गते स्वयं सरकारले पनि यसलाई संसदमा स्वामित्व ग्रहण गर्ने परिस्थितिमा पुगेको थियो, त्यसको मूल आत्मालाई मारेर सरकारले त्यो विधेयक ल्याउँदै गर्दा सरकारले पछि हट्नुपर्ने अवस्था सिर्जना हुनु स्वाभाविक थियो। यहाँनिर म सँगैमा सञ्चार माध्यम मार्फत एउटा कुरा के प्रश्न चाहन्छु भने नेपाली काँग्रेस पार्टी सरकारमा छँदै गर्दा चाहिँ डाक्टर गोविन्द केसीको मागको सन्दर्भमा गम्भीर बन्दैन अनि सरकारबाट बाहिर गएर प्रतिपक्षमा पुगिसकेपछि मात्रै यो विषयलाई गम्भीरतापूर्वक लिन्छ भनेर पनि कतिपय बेलामा लेखिएका, सोधिएका, भनिएका आवाजहरू हामी सुन्छौँ। यहाँनिर म प्रश्न उठाउन चाहन्छु, नेपाली काँग्रेसको सरकार भएको बेलामा जब डाक्टर गोविन्द केसी अनसनमा बस्नुभयो, अनसनमा बसे पछाडि सरकारले संवाद गर्ने एउटा टिम बनायो, उहाँसँगको संवाद, सरकारवालाहरूसँगको छलफल र केदार भक्त माथिमाको कार्यदलले दिएको प्रतिवेदनको आधारमा त्यो प्रतिवेदनमा टेकेर सरकारले एउटा विधेयक तयार गर्यो। संसद मार्फत त्यसलाई मूर्त रूप दिन नसक्दा सरकारले अध्यादेशका रूपमा जारी गर्यो। त्यसकारण नेपाली काँग्रेस पार्टी आज प्रतिपक्षमा रहेको बेला मात्रै डाक्टर गोविन्द केसीको मुद्दाको पक्षमा उभिएको होइन। अघिल्लो पटक सरकारको नेतृत्व गरिरहेको बेला नै हामीले जे अध्यादेश जारी गरेका थियौँ त्यो डाक्टर गोविन्द केसीको मागको सुनवाई थियो, आम नागरिकको भावना बमोजिमको कदम थियो, त्यसलाई सायद समयमा प्रस्ट्याउने सन्दर्भमा हाम्रो कमजोरी रह्यो होला। त्यसैले अहिले पनि नेपाली काँग्रेस पार्टी चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयकलाई फिर्ता दिइसके पछाडि सरकारले अघिल्लो सरकारले जारी गरेको अध्यादेशको जगमा उभिएर डाक्टर गोविन्द केसीको भावना, आम नेपाली नागरिकको भावना बमोजिम त्यसलाई अगाडि लिएर आउनुपर्छ भन्ने हामी अपिल र आग्रह हामी यहाँनिर गर्न चाहन्छौँ। यदि अघिल्लो सरकारले ल्याएको विधेयकलाई अध्यादेशलाई तोडमरोड गरेर केही दिन अगाडि प्रतिस्थापन विधेयक जुन रूपमा आएको थियो त्यसलाई पारित हुन दिएको थियो भने तपाईँहरूले नै सञ्चार माध्यमहरूबाट लेखिरहनु भएको छ कि त्यो चाहिँ वास्तवमा सरकार संरक्षित संस्थागत विसङ्गतिलाई चाहिँ प्रश्रय दिने खालको अवस्था बन्थ्यो र यो खालको प्रवृत्तिलाई निरन्तरता दिइयो भने हामीले 18 गते जारी गरेको विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ, हामी चौतर्फी रूपमा दबावको सिर्जना गर्नतर्फ लाग्छौँ। त्यो क्रममा संसद, सडक, सञ्चार माध्यम, सामाजिक सञ्जाल र सत्याग्रह यी सबै खालको प्रक्रियालाई हामीले अपनाउनु पर्ने हुन्छ। यो विषयलाई मैले यहाँनिर प्रश्न राख्न चाहन्छु। सरकारले यो विधेयकको सन्दर्भमा प्रस्तुति संसदमा राख्नुभन्दा ठिक केही समय अगाडि संयोग मात्रै होइन रहेछ, माइतीघर मण्डलामा निषेधाज्ञा अथवा माइतीघर मण्डलामा निषेधाज्ञा शब्द उल्लेख नभए पनि निश्चित निश्चित यो यो ठाउँमा प्रदर्शन गर्न पाउने भनेर गरिएको व्यवस्थामा माइतीघर मण्डला उल्लेख नगरिनु यो संयोग मात्रै होइन रहेछ। सरकार स्वेच्छाचारी ढङ्गले यो विधेयक मार्फत जान लाग्दै गर्दा पहिले नै माइतीघर मण्डलामा उठ्न सक्ने स्वरलाई दबाउने प्रयत्नका रूपमा सरकारको प्रयत्न भएको रहेछ। सरकारले त्यो ढङ्गले निषेधाज्ञा लाउँदै गर्दा माइतीघर मण्डलामा पनि प्रवेश निषेधको तालाबन्दी लगाउँदै गर्दा सरकारलाई सायद लागेको थियो कि निरङ्कुशतातर्फ बढ्न चाहिँ सहज हुनेछ भन्ने एउटा सरकारको चाहिँ मिठो भ्रम पनि सायद यस बीचमा थियो। तर निषेधाज्ञाको सन्दर्भ डाक्टर गोविन्द केसीले गएर जुम्लामा बस्दै गरेको अनसनमा पनि हस्तक्षेप, उहाँको उपचार गर्ने कुराको सन्दर्भमा पनि चिकित्सकहरूले निषेधाज्ञा तोडेर उपचार गराउनु पर्ने अवस्थाको बेला अहिलेको सरकारलाई यो घटनाक्रमले लज्जा महसुस हुनुपर्ने हो भन्ने हाम्रो ठहर छ। तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू मार्फत बाहिर आएको छ। एउटा सन्त पुरुषले कहीँ मेचीदेखि महाकालीको कुनै गोलमा अनसन बस्दै गर्दा उपचार पाउने कुराको लागि पनि निषेधाज्ञा तोडेर चिकित्सकहरूले पहल गर्नुपर्ने, सरकारले अहिलेसम्म पनि जुम्लामा छलफल गर्नलाई प्रक्रियालाई अगाडि नबढाउनु पर्ने, अनि सरकारले यो बेलामा चाहिँ जीवन चाहिँ गम्भीर अवस्थामा छ स्वास्थ्य उहाँको भनेर भनिएको विवरण सार्वजनिक हुँदै गरेको क्षणमा सरकारले चाहिँ विधेयकलाई अगाडि बढाउँदै गर्दा पुरानै प्रवृत्ति र पुरानै प्रकृतिको चाहिँ बढाउने भन्ने खालको यदि राख्ने हो भने संसदमा र सडकमा नेपाली काँग्रेस पार्टीको, प्रतिपक्षी पार्टीको बलियो चुनौतीलाई सामना सरकारले गर्नुपर्ने हुन सक्छ। यदि त्यो विधेयकलाई जस्ताको तस्तै त्यो रूपमा बढाउने सरकारले प्रयत्न गर्न लागेको भन्ने सन्देश जुम्लामा पुर्याउने हो भने त्यो सन्देशको अर्थ हुन्छ जुम्लामा एकजना सन्त व्यक्तित्वको लागि सकारात्मक सन्देश होइन, जीवन गए जाओस्, हामी त्यो जीवनसँग जिम्मेवार छैनौँ, हामी बरु कात्रो पठाउन तयार छौँ भन्ने मनोविज्ञान सरकारले राखेको छ भनेर हामीले आरोपित गर्नुपर्ने मात्रै होइन, हामीले ठहर गर्नुपर्ने हुन्छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई सरकारले संविधानलाई मिच्दै गएको, संविधानको संरक्षण गरेर जानुपर्ने निकायले टुल्लु टुल्लु हेर्दै गएको, संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख पद फरक दलको हुनुपर्ने व्यवस्थालाई पनि उल्लङ्घन गरिएको, तथ्य फेरि स्मृतिका रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। यसको अर्थ नेपाली काँग्रेस पार्टी ती दुईटा मध्ये एउटा पद हाम्रा भागमा छुट्याइनुपर्छ भन्ने माग गरिरहेको छैन। नेपाली काँग्रेस पार्टी कुनै निवेदन हालिरहेको छैन। तर नेपाली काँग्रेस पार्टीले संविधानको प्रष्ट बरखिलाफ गर्ने, संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई सच्याउनका लागि दबाब दिनुपर्ने कर्तव्य हाम्रो हो र त्यो सन्दर्भमा पनि हामी दबाब दिने भूमिकामा जान्छौँ। सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाब, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धङधङ्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सच्चिनुपर्छ। सरकारले सच्चिलो दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनु पर्ने हुन्छ। अहिलेको सरकार जस्तो कि तपाईँहरू जान्नुहुन्छ, माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरिएको गाडीका रूपमा छ। स्वाभाविक छ त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुन सक्छ। प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ। दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली काँग्रेस विमुख हुने छैन र सरकार सचिएन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली काँग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु। साथीहरूका केही चासो।